सबै सोत्तरहरू त यिनीहरू त सोत्तर रुखहरू छैन दाइ, यो ठुलो हुने रुख होइन क्या त यिनीहरू त, सखुवा मात्रै हो, धेरै ठुलो हुने भनेको।
भनेपछि यो सक्यो भने त फेरि गिद्दी हुने रहेछ त भाइ।
अँ
अर्को रोपिहाल्नु पर्ने रहेछ अहिले नै।
अहिले नै हामीले त्यही भएर त अहिलेदेखि हामीले त्यो गर्नुपर्छ त, संरक्षण गर्नु पऱ्यो बिरुवाहरूलाई। अनि यो सकियो काटियो भने त दाइ त्यो ठुलो हुन त कहिले हो कहिले दाइ।
कहिले कहिले होइन,
अँ हामीले काट्दै पनि गर्नु पऱ्यो होइन, त्यही अनुसार एउटा काटियो भने हामीले 100वटा जति रोप्नु पऱ्यो क्या दाइ।
पहिरो जान्छ के हुन्छ।
कहाँबाट ठुलो ठुलो
यस्तो बिरुवाहरू पनि हेर्नुपर्छ क्या भाइ, घरिघरि त दामी दामी बिरुवाहरू पो भेट्छ।
हेर न यहाँ कस्तो यो धतुरो, यता के हो यो त फुल पनि हो कि होइन, यो फुल जस्तो देख्छ।
यो चाहिँ के को बोट हो भाइ यो रातो? हेर्दा त तर डरलाग्दो छ है।
अँ के हो यो त धतुरो जस्तो पनि देख्छु म।
धतुरो त होइन,
चिलाउने चिलाउने रहेछ त्यो भएर होइन, खटाङतिर मात्रै होइन चिलाउने। ल कुवा रहेछ यहाँ चाहिँ गाइजहरू, कुवाहरू जरुवा पानी पुरा छाना लगाएर राख्नु भएको रहेछ।
पानी जरुवा
कस्तो मजाको ठाउँ है। यदि उता पुरानो झोले बोल्ने नि त
यता बादल चाहिँ हेर न कस्तो खुसी लागिरहेको
भिडियो भइरहेको छ दाइ, तर केही देख्दैन रहेछ यो फोनमा, केही देख्दैन हो दाइ, आइफोन भएको भए पो। हेर्नु त यहाँ क्यामेरा पुरा यस्तो अनुहार देखाएर। ल यताबाट यहाँ देख्न सक्नुहुन्छ
घरिघरि त फेरि अचम्मको बोटहरू भेटिहाल्छ तर लगी पो हाल्नुपर्छ।
अचम्मको प्लान्टहरू
प्लान्टहरू त लगी पो हाल्नुपर्छ। गमला खाली भइरहेछ गमला खाली भइरहेछ।
खाली भइरहेछ। हेर्नु है दाइ, यसो प्लान्टहरू हेरौँ हामी पनि।
त्यो रुखहरूतिर त घरिघरि दामी दामी हुन्छ नि, टाँसिरहेको क्या
अँ रुखमा टाँसिरहेको अहिलेको त त्यो मलाई त्यो जस्तो लाग्यो, पिँडालु जस्तो लाग्यो, फेरि हेर्दा प्लान्ट जस्तो पनि लाग्यो।
पिँडालु तर त्यो अर्कै खालको पिँडालु हो क्या भाइ, पिँडालु नै हो प्रजाति चाहिँ, तर त्यो चाहिँ अलिक राम्रो खालको जस्तो, अलिक खतरा खालको जस्तो लाग्यो क्या।
अँ
टिप्नु पनि गाह्रै छ तर।
त्यो त कहाँ सक्दैन त टिप्नु। तर यहाँ चाहिँ यस्तो रहेछ है बाटोहरू चाहिँ, यस्तो रहेछ बाटो। यहाँदेखि उता चाहिँ फेरि भिर छ भिर। ओहो झरियो भने त तल खाडलमा है दाजुभाइ, बाइक निकाल्न त क्रेनै ल्याउनु पर्छ फेरि यहाँ त।
एकचोटि केटाकेटी हुँदाखेरि पुरानो झुलुङ्गे पुलबाट यसो केटा सिधै माथि जाउँ न घाटी घाटी भनेर गएको, हराएर फेरि पानी पर्दैन जुत्ताले टोकेर आम्मामामामा जो भएको थियो नि। 1-1.5 घन्टा त हामी त्यहाँभित्रै अल्मलेको नि, यहाँभित्रै।
भित्र
अँ यतातिर होला,
हिँड्दै हिँड्दै
बाटो भएर क्या मेन भर्सेस वाइल्डहरू हेर्थ्यौँ नि त।
आम्मा आयो। सानोमा के के गर्नु मन लाग्छ दाइ? हामी यस्तो रुखतिर बस्दा बनाएर बसिन्थ्यौँ, भाँचेर झरी पठाएर यस्तो यस्तो रुखतिर खिर्राको बोटतिर यस्तो ओडारतिर हिँड्नु मन लाग्ने, उकालोतिर। यस्तो यता एक्लै त हिँड्दा जस्तो डर मर्दो खालको ठाउँ रहेछ। ल यता चाहिँ एकदम राम्रो छ, कुनै कुनै ठाउँ चाहिँ अलिकति कस्तो भन्दाखेरि त्यो नबनाएको हो कि त्यो बनाएर भत्किएको हो कि, कुनै ठाउँ चाहिँ हिलो छ, तर कुनै ठाउँ चाहिँ एकदम राम्रो राम्रो बाटोहरू छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो याङसिलामा त्यही प्लान भनेको नि त उयो अर्कै हालेको छ नि त्यो पाटै हेर्न बाहिर हेर्दै बैठा पनि रहेछ त्यहाँ।
समल जाने बाटो
समल कति मिनट लाग्छ त यहाँदेखि समल
ए धेरै लाग्दैन, 10 मिनट जति।
बाइकमा?
10 मिनट
यहाँदेखि पर गएपछि हो क्या त्यसो भए।
10 मिनट जति माथि चाहिँ हो।
अहिले चाहिँ हामी खाजा खानु आइसकेको छौँ बाहिर। म दाइ अर्डर गर्नु जानुभयो होला। यो इन्द्रेणीदेखि तल्लोपट्टिको होटल के होटल भन्छ थाहा छैन, म अब जाउँ। म चाहिँ थुक्पा खाने भएँ, दाइले चाहिँ मोमो खानुहुन्छ अरे। अनि यहाँ सामान राखेर दाइ चाहिँ बाहिर कता जानुभएको छ। ल दिदी दाइ आइपुग्नु भयो। दिदी दाइ लास्टै गल्नु जस्तो लाग्यो मलाई यसो हेर्दा
आज उठ्नु पनि अनि 5 बजे उठाएँ।
बिहान।
आज चाहिँ उठ्यो, सङ्गति गरियो, अनि अझै इलाकाले पो आज है दाइ छटपटाइयो नि त। त्यस्तो त केही होइन अलिकति।
नछटपटाउनुको लागि चाहिँ समयभन्दा अगाडि नै पुग्यो भने चाहिँ।
तर दाइ हामीले पनि
लागि राम्रो पाठ भयो।
तर हामीले यस्तो कुराबाट पनि हामी पाठ सिक्न सकिन्छ, ज्ञानको कुरा। अर्को पालि हामी सतर्क भयो जे होस्।
आज भयो भने कस्तो त्यो सबले हेरिरहेको छ, हामी त मिलाएको छौँ राम्रो।
मलाई पनि कस्तो कस्तो लाग्यो। अरू बेला हामी जाँदा
भन्दा अगाडि नै हामीले चाहिँ ट्याक्क सेवा गरेर चाहिँ
आएर अगाडि गीत प्र्याक्टिस गर्दै गर्दा पनि हुन्थ्यो नि त। केही छैन। खाजा खाएर हामी निस्किन्छ होइन दाइ? तल कमल पुगेर आउँ ल एकचोटि सट्टै चिठी पठाउँ ल।
भनिहाल्यो।
सबै पुऱ्याइसक्यो, अब त्यो के छोडिराख्नु। थुक्पा पनि आइसकेको छ। ल दिप दाइ।
मैले चाहिँ गोलो गोलो चिज मगाएको तर लान्छु लान्छु आइपुगेछ कि।
ल केही छैन। दाइले चाहिँ खास मोमो मगाउनु भएको थियो पोर्कमा, मैले चाहिँ चिकनमा थुक्पा मगाएको थिएँ। यहाँ थुक्पा पनि आइसकेको छ। हामी खाजा खाएर हामी कमलपुरतर्फ लाग्छौँ है त। ल।
साथी पनि हो।
ईश्वर भाइसँग आएर खानुपर्छ भनेर भाइहरू पनि छैन। कस्तो भयो, ठिक छ?
मोमो पनि दामी लाग्छ।
यहाँको
अस्ति मोमो लिन आएको थिएँ, खासमा मोमो नै खानु भनेको।
दिउँसो के गर्नु?
भाइ, घरमा खानु काम हुन्छ, बाहिर भित्री थोरै गर्दाखेरि नै दिनै जान्छ हौ। अहिले त साइडको मिलाउँदैछु कि टाइम लाग्छ, घाममा गर्नु सकिँदैन फेरि। सरसफाइ गऱ्यो।
बिहान उठ्नु पर्छ नि।
कति बजी उठ्नुहुन्छ? 7 बजी, 8 बज्छ, बज्छ।
कति बजी बेर्छ तिमी त?
11 बजे, 9 बजेदेखि 9:30 बजे सङ्गति गर्ने।
सङ्गति हुँदैन दाइ घरमा।
अब तिमीले सुरु गर्यो भने मात्र हो, हुँदैन घरमा, त्यही हो।
म तल घरमा बस्छु, तर मेरो चाहिँ हुन्छ, तर एक्लै चाहिँ म गरिरहेको हुन्छु प्रायः, डेली नै गर्छु। सुताइ चाहिँ मेरो ढिलै हुन्छ दिनमा।
नर्मल तरिकाले गर्ने, अहिले नर्मलमा चाहिँ बिस्तारै बढाउने, एकैचोटि फेरि हाई लेभलको गऱ्यो भने दुई तिनवटा भजन गाउने, बाइबल पाठ गर्ने, प्रार्थना गर्ने।
अनि
बाइबल चाहिँ फेरि हामीले हितोपदेशहरूदेखि सुरु गरेको।
हितोपदेश त मैले पढिसकेँ नि त, मैले पनि हितोपदेश पढेँ, अनि हितोपदेश, याकूब, हिब्रू सबै पढिसकेँ। दिनमा म एक अध्याय एक अध्याय पढिरहेको हुन्छ क्या प्रायः जसो। भजनसङ्ग्रह पढेर भजनसङ्ग्रह 50मा छोडेर अर्को पढ्दैछु।
हरेक बाइबलको छुट्टा छुट्टै तरिका छ नि पढ्ने।
मन परेको कुराहरू चाहिँ यस्तो कन्ठ गरेर राख्नु, घोषणा गर्ने खालको हुन्छ नि कुनै त दामी दामी कुराहरू क्या, कति कति कुराहरू त हाम्रो जीवनमा एउटा ठिकै छैन।
हामीले विदेशमा सही कुरा भन्नु, शरीरको कुराहरू कतिवटा कुराहरू त्याग्नुपर्छ। खानु भनेपछि आम्मामा, हामीले खानु मात्रै हिँड्नु भाइ, खाँदै।
ल खाइसकेँ टक्कै हामीले चाहिँ एकदमै अगाडि पनि अगाडि पनि लागिन्छ। मासु छिलायो त होला है।